अभियान हो। त्यसकारण तपाईँ पनि यो अभियानमा हामीलाई सहयोग गरेर यो अभियानलाई सफल पार्न सक्नुहुनेछ।
ल यसरी उहाँहरूले यसरी र वातावरण महाशाखा प्रमुख बेसराज सर आफै चाहिँ अहिले माइकिङ गर्दै हुनुहुन्छ।
यो यस्तो छ, मेरो धरातल नै सरसफाइ अभियानबाट सुरु भएको, त्यो भएर पनि मलाई प्यारो लाग्छ।
दुईटा यता दुईटा उता होस् न, कहिले बोरा सबै यता।
समाइरहनु भएको छ, उहाँले फोहोर यसरी टिप्दै हुनुहुन्छ, बढारेर यहाँ राखिरहनु भएको छ। यो सडक किनारामा रहेका यी फोहोरहरू यसरी टिप्दै हिँड्ने एकजना धरानका जनप्रतिनिधि मेयर हर्क साम्पाङ।
तपाईँलाई कारवाही हुनेछ। धन्यवाद।
ओहो है,
ल यति नै हो साथीहरू। पहिला अब नियमित गरिन्थ्यो होइन सफाबार भनेर, बिचमा थुप्रै समस्याहरू भयो, बाढी पहिरोको कुरा, के को कुरा, कता जाली लाउनु पर्ने कुरा, के कुराले गर्दाखेरि हाम्रो लामो समय डिस्कन्टिन्यू भएको थियो। र आज फेरि हामी भेला भएको छौँ सडक सरसफाइ कार्यक्रममा। दुईटा कुरा हामीलाई पाल्नुपर्छ, एउटा पेट, अर्को देश। पेटको बारेमा मात्रै चिन्ता गर्नु हुँदैन। म यहाँ व्यापारी साथीहरूलाई पनि भन्न चाहन्छु, यो देश पनि हाम्रो हो होइन। पेट चाहिँ पाल्ने, देश चाहिँ फाल्ने भएर हुँदैन होइन। पेट पनि पाल्नुपर्छ, देश पनि पाल्नुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरान 15 को एभरेस्ट लाइन बगरकोट नजिक आइपुगेको छु। र आज बिहिबार भनेको सफाबार हामी भन्छौँ। र यो क्रममा यतिखेर चाहिँ मेयर हर्क साम्पाङको टिम यसरी सरसफाइ गर्दै अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ, सडक दायाँ बायाँ किनारमा सरसफाइ गर्दै अगाडि बढिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ है। ल यसरी उहाँहरूले यसरी र वातावरण महाशाखा प्रमुख बेसराज सर आफै चाहिँ अहिले माइकिङ गर्दै हुनुहुन्छ। यहाँ
सफा गर्ने दायित्व तपाईँको हुनेछ।
सदन रोडबाट यता आइसक्नु भएको छ।
त्यसकारण जहीँ तहीँ फोहोर फाल्ने काम बन्द गरौँ।
ल हाम्रो बेस सर हुनुहुन्छ यहाँ। ल
आफ्नो पसल अगाडि अनिवार्य रूपमा डस्टबिन जाने पसल हौँ। तपाईँको घर अगाडि पसल अगाडि जहीँ तहीँ फोहोर रहेको भेटिएमा तपाईँलाई कारवाही हुनेछ। तपाईँलाई
यतातिर अहिले मेयर हर्क साम्पाङ यता फोहोर टिप्दै यहाँ आइसक्नु भएको छ। दर्शक महानुभाव,
Good morning sir, Bhairav sir.
Good morning. आज हाम्रो कैलाश सर पनि श्रमदाता टी सर्ट भारी लगाएर आउनु भएको छ। के छ आज कैलाश सर?
आज सर विशेष गरेर यो सरसफाइ अभियान छ।
कति रिपोर्टिङ गर्ने है?
यो यस्तो छ, मेरो धरातल नै सरसफाइ अभियानबाट सुरु भएको, त्यो भएर पनि मलाई प्यारो लाग्छ।
ओहो है,
त्यो भएर मेरो यो एकदमै यो चाहिँ मेरो अभियान नै, विशेष गरेर मेरो साहबको अभियानमा जोडिएको नै म सरसफाइ अभियानबाट हो। त्यो भएर मलाई विगत जुन मेरो धरातल छ त्यो बिर्सिनु मन लाग्दैन कि, त्यो भएर म अहिले यहाँ हेर्नु श्रमदाताको रूपमा आएको छु।
त्यही भएर
एकदम आनन्द लागिरहेको छ।
है। ल ल दर्शक महानुभाव, यतातिर झपक्कै आइसक्नु भएको छ।
हजुर हस्।
यो चाहिँ अहिले हामी ठ्याक्कै बगरकोट नजिकै आइसकेका छौँ।
दुईटा यता दुईटा उता होस् न, कहिले बोरा सबै यता।
यसरी बिहानै आज यो चाहिँ कस्तो हो भने मेयर साहब यसरी यो लाउँदै हुनुहुन्छ यहाँनिर।
आफ्नो पसल अगाडि आफूले फोहोर सफा गर्ने बानी बसालौँ, आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न सार्वजनिक क्षेत्रमा
दर्शक महानुभाव, यो चाहिँ विशेष गरेर यहाँ चाहिँ राति पनि चाहिँ बजार खुल्ला हुन्छ। यो चाहिँ बगरकोट क्षेत्र धरान 15 को
आफ्नो घर अगाडि फोहोर फालेको देख्नुभयो भने त्यो व्यक्तिलाई आफैले शौचालय गर्नुहोला।
यो बगरकोट क्षेत्र को अवस्था के छ अब यो पनि हामी हेर्नेछौँ। यहाँ यसरी च्याप्प समाइरहनु भएको छ, उहाँले फोहोर यसरी टिप्दै हुनुहुन्छ, बढारेर यहाँ राखिरहनु भएको छ होइन।
फोहोर फालेमा त्यो व्यक्तिलाई आफूले
र
आफूले पनि फोहोर नगर्नुहोला।
हेर्दा हेर्दै यो ठाउँ पनि अहिले चिटिक्क भएको छ। यो यहाँले देखिरहनु भएको छ यस्तो ठाउँमा अहिले
सानो कारवाही हुन सक्छ।
यो रात्रिकालीन यहाँ चाहिँ लाग्छ।
अगाडि पसल गाडीमा सधैँ हुनुभयो भने अनि मात्र हामीले धरानलाई सफा सहर बनाउन सक्छौँ। सफा सहर हाम्रो अभियान हो। त्यसकारण तपाईँ पनि यो अभियानमा हामीलाई सहयोग गरेर यो अभियानलाई सफल पार्न सक्नुहुनेछ।
यो फोहोर यसरी जताततै रहेछ, यसरी उहाँले टिप्दै हुनुहुन्छ। राम्रो, यो निकै ठुलो धरान उपमहानगरपालिका वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज सर आफै माइकिङ गर्दै हुनुहुन्छ। र यो हरेक बिहिबार साँझ धरानको भानु चौकमा चाहिँ सरसफाइ अभियान चलि नै रहेको थियो। तर अहिले चाहिँ यो बिहान हुने सरसफाइ अभियान चाहिँ केही समय स्थगित भएको थियो। तर आज यसरी चाहिँ उहाँहरू लागिरहनु भएको छ आज फेरि। र यो बगरकोट आइपुगेका छौँ यतिखेर हामी। बगरकोटको यो दृश्य मेयर साहब आफै फोहोर टिप्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यो सडक किनारामा रहेका यी फोहोरहरू यसरी टिप्दै हिँड्ने एकजना धरानका जनप्रतिनिधि मेयर हर्क साम्पाङ। र
बोरा हालेर
यसो गर्दै हामी सेउती पुल नजिक नजिक पुग्न लागेका छौँ। दर्शक महानुभाव, यतिखेर थुप्रैजना अभियानकर्मी हुनुहुन्छ
यदि कसैले
यो क्रममा।
तपाईँको पसल अगाडि फोहोर फालेमा त्यो फोहोरलाई सफा गर्ने दायित्व तपाईँको हुनेछ। त्यसकारण
धरान चाहिँ किन भन्छन् भाइ?
तपाईँको पसल अगाडि फोहोर फालो
हाम्रो गन्तव्य अब
अन्त्य भयो।
सफा गर्ने दायित्व तपाईँको
पुरा।
र
फालेमा तपाईँले त्यो सफा गर्नुपर्नेछ भन्ने खालको कुरा म राख्न चाहन्छु।
दर्शक महानुभाव, अब यो गन्तव्य पुरा भएको छ।
नगर
यहाँ हाम्रो ज्ञानु दाई यस्तो पानीभित्रको पनि टिप्दै हुनुहुन्छ।
क्रममा फोहोर फालेको भेटेमा तपाईँलाई कारवाही हुनेछ। धन्यवाद।
ओहो है,
ल यति नै हो साथीहरू, सबैजना प्याकअप।
निकै धेरै अभियानकर्मीहरू हुनुहुन्छ।
यो रुखको अगाडि।
ल दर्शक महानुभाव, यति धेरै अभियानकर्मीहरू बगरकोट आइपुगेर अब यो समापन हुन लागेको अवस्था छ।
यो सरसफाइ अभियान तपाईँलाई यो जानकारी दिइरहेको छु। अब
हाम्रो अहिले सरसफाइमा आबद्ध सबैजना यता यता आउनु न, यता यता बस्नु न, म उता बस्छु क्या, यता बस्नु, यताबाट उता
अभियानकर्मीहरू एकीकृत हुन थाल्नुभएको छ।
यता पछाडि पनि बस्नु।
सबैजना। सुनिता टिम ल सबैजना एकछिन चुप लागौँ है। ल सबैलाई धन्यवाद। हाम्रो आज यति नै गर्छौँ हामी, होइन? यस पछाडि फेरि अरू पनि कामहरू हाम्रो छ, अब कारणले यति नै गरौँ। धेरै पछाडि हामीले सरसफाइ गरिराखेका छौँ। पहिला अब नियमित गरिन्थ्यो होइन सफाबार भनेर, तर बिचमा थुप्रै समस्याहरू भए, बाढी पहिरोको कुरा, के को कुरा, कता जाली लाउनु पर्ने कुरा, के कुराले गर्दाखेरि हाम्रो लामो समय डिस्कन्टिन्यू भएको थियो। र आज फेरि हामी भेला भएको छौँ सडक सरसफाइ कार्यक्रममा। उपस्थित हुनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ खासमा एउटा मेसेज हो होइन, हामीले यसो गर्दैमा सबै एकैचोटि भइहाल्ने, ठुलो परिवर्तन आइहाल्ने भन्ने कुरा छैन, तर सन्देश के अरे सहितको सन्देशमूलक कार्यक्रम हो भन्छु म चाहिँ। यो सरसफाइ पनि हो, सन्देश मात्रै होइन। सन्देश मात्रै त हामीले घरमा बसेर फेसबुकमा दिँदा पनि भइहाल्छ, तर हामी सडकमा किन निस्कन्छौँ भन्दाखेरि काम पनि हामीले गर्नुपर्ने हुन्छ र काम सहितको सन्देश, सन्देश सहितको काम हामीले गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, तपाईँ पनि यता आइदिनुहोस्, किन पर बिरानो भएर बस्यो, त्यहाँ बस्नु है, तपाईँ यहाँ यसमा। र सबैजनालाई मेरो अनुरोध छ, हामीले आफ्नो घर अगाडिको इलाका होइन क्षेत्र चाहिँ आफैले सरसफाइ गर्ने। जस्तै यो घरको यति भयो कम्पाउन्ड भनेपछि यहाँदेखि यता अगाडि हामीले आफैले होइन फोहोरहरू टिप्ने हो। खास त्यस्तो फोहोर के हुन्छ र यहाँ होइन, बाढी पहिरो आएर चाहिँ ठुलो ऊ गर्ने कुरो होइन, के होइन, त्यो यसो पानीको बोतल यस्तै हो होइन, सानोतिनो ऱ्यापरहरू यस्तै प्लास्टिकको सिसाको फोहोर चाहिँ। यो बगरकोट एउटा व्यापारिक क्षेत्र होइन, पसलहरू एउटा टुरिज्म क्षेत्र पनि हो। त्यसो भएको कारणले यो इलाका सफा राख्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। म सम्पूर्ण स्थानीयहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यो कुरामा सचेत रहनुहोला। सफै छ, पहिलाभन्दा धेरै सफा छ। पहिला अलिक धेरै नै फोहोर हुन्थ्यो र कराउँदा कराउँदा र केही फाइनको पनि हामीले चाहिँ प्रबन्ध मिलाएको छौँ। त्यसले गर्दाखेरि पनि अहिले अब धेरै चेतना आएको छ र पहिलाको तुलनामा धेरै सफा हामी देख्न सक्छौँ। तर अझै पनि हामीले चाहिँ नि होइन 100% सफा राख्न सकेका छैनौँ, थुप्रै मैला अझै पनि देखिन्छ। र दसैँको कारणले गर्दाखेरि अब सरसफाइ कर्मीको पनि दसैँ त हुन्छ होइन, सरसफाइ कर्मी चाहिँ मेसिन हो, उसलाई चाहिँ घोटेको घोटेकै मेसिन पनि बिग्रिन्छ नि, बिग्रिँदैन। त्यसले गर्दाखेरि सरसफाइ कर्मीले पनि दसैँ मनाउनुपर्छ होइन, दसैँ तिहार छठ यस्तोमा चाहिँ उनीहरू पनि मान्छे हो, उनीहरूको पनि तपाईँको आफन्तजनहरू हुन्छन् होइन, कहीँ कतै घर अब धरानभन्दा बाहिरको मान्छेहरू पनि होला। त्यसले गर्दाखेरि अब सरसफाइ कर्मीहरूले छुट्टी लिएको कारणले गर्दाखेरि केही यो चाहिँ कस्तो भने फेरि चलेको चलेकै गर्ने यो चाहिँ ऊ हो क्या, सरसफाइ र सरसफाइ व्यवस्थापन र खानेपानी बिजुली यिनीहरू चाहिँ अब बिजुली अहिले गएन भने होइन, गयो भने हामीलाई समस्या भइहाल्छ भने जस्तै भएको कारणले त्यो एक दिन जति उनीहरूले छुट्टी लिएको कारणले अलिकति ढिलो भयो, तर उठाउने काम हुँदैछ, पर गाडी आउँदैछ, अरू गाडी पनि थप्नुपर्छ। त्यसर चाहिँ अरू गाडीहरू पनि थप्नु होला कता कता के के हो होइन। र अरू सहरतिरको फोहोरहरू पनि सङ्कलन भइराखेको स्थिति छ। र सबैजनालाई म त्यो पनि जानकारी गराउन चाहन्छु, यो चाडबाडमा अलिकति यो छुट्टी लिएर बसेको कारणले समस्या प्रत्येक सालै आउँछ, तर एक दुई दिनमा सर्ट आउट भइहाल्छ। र हाम्रो धरान सफा धरान, हाम्रो धरान स्वच्छ धरान, हाम्रो धरान स्वस्थ धरान, हाम्रो धरान राम्रो धरान बनाउनका लागि म एक्लैले मात्रै कोसिस गरेर हुँदैन होइन, त्यहाँदेखि हाम्रो वातावरण सरसफाइ महाशाखाले मात्रै कोसिस गरेर हुँदैन, नगरपालिका एक्लो प्रयासले मात्रै हुँदैन, वडाको एक्लो प्रयासले मात्रै हुँदैन, हामी सबैजनाको सकारात्मक सोच विचार र सकारात्मक भूमिका सहितको सहभागिताको खाँचो छ र तपाईँहरूले धरानलाई सफा राख्नका लागि सहयोग गर्नुहोला। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अपिल गर्न चाहन्छु मिडिया मार्फत। र आज उपस्थित हुनुहुने सरसफाइमा अब समय दिनुहुने सम्पूर्ण अभियानमा जोडिएर सहयोग गरिराख्नुहुने अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागौषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रम धरान 17 को बीच भोपा चोकमा हुनेछ। बेलुकी 4 बजेको समयमा हामी त्यहाँ भेट्नेछौँ। भोलि सुधारमा। पर्सि हाम्रो के अरे कोकाको खानेपानी अब एक दुई दिन पछाडि खडेरी लाग्छ, आगो लाग्छ, त्यसले गर्दा त्यो पाइपहरू अन्डरग्राउन्ड गर्न डल्लै बाँकी छ। त्यसको लागि पनि हामी सबैजना आजैदेखि रेडी हुँदै गरौँ, होइन? या गर्दै गरौँ, कसो गर्दै गरौँ? या गर्दै गरौँ, होइन? त्यो काम मात्रै गर्नुपर्छ जिन्दगीमा, होइन? बुझौँ है, बुझौँ है। दुईटा कुरा हामीलाई पाल्नुपर्छ, एउटा पेट, अर्को देश। पेटको बारेमा मात्रै चिन्ता गर्नु हुँदैन। म यहाँ व्यापारी साथीहरूलाई पनि भन्न चाहन्छु, यो देश पनि हाम्रो हो, होइन? पेट चाहिँ पाल्ने, देश चाहिँ फाल्ने भएर हुँदैन, होइन? पेट पनि पाल्नुपर्छ, देश पनि पाल्नुपर्छ, दुईटा कुरा पाल्नुपर्छ। त्यसको लागि पेटको लागि श्रम गरौँ, देशको लागि श्रमदान गरौँ। यो अभियान हाम्रो चलिरहेको छ र अब हामी देशभर श्रमदानलाई सञ्चालन गर्नका लागि होइन एउटा सङ्गठन हामी निर्माण गर्दैछौँ। 28 गते, यो आउँदो 28 गते धरान 16 को जोड सखुवा चोकमा पनि हामी भेट्नेछौँ दिनको 1 बजी। बृहत हाम्रो चाहिँ त्यहाँ सहभागिता हुनु जरुरी छ। हामी प्रचार प्रसार पनि निकै गर्छौँ र अहिलेदेखि नै पनि हामीले भनिराखेको कुरा छ, सबैजना जोडिनुपर्छ है। त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। त्यही हो, बिहानै आइयो होइन, मर्निङ वाक जस्तो पनि भयो होइन। Morning walk with cleaning, walking with cleaning, cleaning with walking, हिँड्दै हिँड्दै सफा गर्ने, सफा गर्दै गर्दै हिँड्ने, एक्सर्साइज पनि भयो, फ्रेस पनि भयो होइन। र यति भन्न चाहन्छु सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार छ, जय देश, धन्यवाद, thank you.
दर्शक महानुभाव, भर्खरै चाहिँ यो सरसफाइ अभियान यहाँ आएर टुङ्गिएको छ। मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ र अत्यन्त गजबको यो अभियान केही बिचमा अलिकति थोरै यो बिहानको अभियान चाहिँ रोकिएको थियो र आज पुनः फेरि सुरु भएको छ। मेयर साहबले अब यसलाई निरन्तरता गर्ने, निरन्तरता दिने भन्ने कुरा गरिसक्नु भएको छ। जुन सुरुवात यसरी भएको थियो र हरेक बिहिबार साँझको सरसफाइ अभियान भानुचोकमा निरन्तर छँदैछ, तर पनि अब यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अहिले चाहिँ यो अभियानले निकै सफा अनुभूत गराइसकेको छ भन्ने लाग्छ मलाई। र यता हामीले यो सरसफाइ गर्दै आएको यो बाटोको यो दृश्य देखाउँ। यो अत्यन्त गजबको क्लिन छ यहाँ। यदि यो नभइदिएको भए, यो अभियान नभएको भए सायदै यो हुने थिएन भन्ने मलाई लाग्छ। र मेयर साहबको यो सम्बोधनसँगै चिटिक्क एभरेस्ट लाइन बनेको छ र अरू पनि यहाँका जनप्रतिनिधि, यहाँका टिएलओहरूको पनि उपस्थिति भइदिएको भए अझ सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्छ। र यो चाहिँ एउटा पर्यटकीय क्षेत्र हो धरानको। यो अर्थमा यो रात्रिकालीन बजार पनि यहाँ हुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ सफा राख्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नुभएको छ मेयर साहबले। र मेयर साहबको यो अभियान, मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको यो अभियानहरू हरेक हप्ता फरक फरक बारहरू छन्। शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार र मङ्गलबारलाई जनमत बारको रूपमा उहाँले इस्टाब्लिस गराउनु भएको छ। तर यसलाई बिच बिचमा केही केही कारणले गर्दा कति अभियानहरूले निरन्तरता पाएका थिएनन्, छैनन् र अहिले ती अभियानहरूले पुनः फेरि सक्रिय हुन थालेको म यहाँलाई जानकारी गराएँ। र आज मेयर साहबको यो बिहानै यो एभरेस्ट लाइन क्षेत्रमा सरसफाइ अभियान सञ्चालन गर्नुभयो र आज यो सरसफाइ अभियानले यो ठाउँमा देखिएको यो चेन्जनेस हेर्नुहोस् त, चट्ट सफा भएको छ। अत्यन्त हेर्दा हेर्दै अति सुन्दर यो ठाउँ, त्यसै एभरेस्ट लाइन सुन्दर ठाउँ हो, त्यो माथि पनि अझ सुन्दर र सफा हुँदाखेरि स्वच्छ धरान सफा धरान अभियान हो यो। र अहिले यहाँ देखिरहनु भएको छ थुप्रै जना अभियानकर्मीहरू यो काम सकेर फर्कँदै हुनुहुन्छ। यो तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु अहिले। अत्यन्त एउटा हाम्रो यहाँ मैले देखिरहेको छु, हाम्रो राजेश दाई देखिरहेको छु, हाम्रो ज्ञानु चामलिङ दाई देखिरहेको छु, सत्यजी, अनि यसरी उहाँहरू फर्कँदै हुनुहुन्छ। नगर प्रहरीको गाडी अहिले यसरी मेयर साहब त्यहाँबाट फर्किसक्नु भएको छ। र हेर्दा हेर्दै यो ठाउँ यसरी चिटिक्क बन्यो। यहाँलाई मैले यो दृश्य देखाएँ र यदि इच्छा, चाहना र विचार र एउटा कस्तो भने तपाईँको चाहिँ हुनुपर्छ, एउटा भिजन हुनुपर्दो रहेछ, जनताको साथ पाइँदो रहेछ भन्ने कुरा मैले यहाँलाई ज्वलन्त उदाहरणहरू देखाइरहेको छु। यिनै विषय एउटा प्रसङ्ग राखेँ दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै MTV online TV YouTube च्यानलमा अपलोड भएका रिपोर्टहरू, सामग्री, भिडियो सामग्रीहरू सबभन्दा पहिला हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म पनि बिदा भएँ। हवस् त, नमस्कार। जय धरान, स्वच्छ धरान, सफा धरान, जय धरान।